हो हो त्यहाँ।
ए तिमीहरू यता, तिमी यहाँ, तिमी यहाँ, मुस्कान यहाँ, मुस्कान यहाँ।
होइन ठिकै हुन्छ त्यतिकै।
मैले त्यो सानो मसिनो।
ए सानो मसिना आऊ छोरी ल।
हजुर नमस्कार।
काम भयो होइन। अब
आज तुलसा देवी हरिहर फाउन्डेसनले सञ्चालनमा ल्याएको तुलसालय आश्रम परिवारमा सानी छोरी स्तुति मठको स्तुतिको सबैभन्दा कान्छी, यो हुम्लाकी छोरी भनेर म परिचय गराउँछु यसलाई।
सबभन्दा कान्छी छोरी
स्तुतिको आज अन्नप्राशन, शुभ अन्नप्राशन, शुभ मुहुर्तमा हाम्रो पूर्व प्रधान न्यायाधीश
प्रधान न्यायाधीश सुशीला कार्की।
प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको हातबाट र हाम्रो पूर्व सचिव भीम उपाध्यायज्यू र श्रीमती उपाध्यायज्यू यहाँ हुनुहुन्छ, ललिता उपाध्यायज्यू हुनुहुन्छ। यो पहिलो शुभ मुहुर्तमा उहाँहरूको हातबाट हामी टिका ग्रहण गर्दैछौँ।
ठिक आयो।
सँगसँगै शुभ भोजन अन्नप्राशन गराउँदैछौँ।
पछाडि
यो मा हातको एउटा हजुरले बुढाको एउटा सरले लगाइदिन्छ।
त्यो फोटो यताउति केटकेटी सबै आओस् है, अलि मिलेन आउने गरी गर्नु।
हामी हातमा
सिमरन मामा यता हेरिन्छ न।
ठुलो
त्यो सबै लाग्यो त।
हात पुछ्ने छैन,
खै त
यसो कपडा जस्तो।
टिस्यु पेपर भएको टिस्यु पेपर हो।
सबैको
Thank you भन्न चाहनु।
Thank you त हो, धेरै वर्ष पाएको। ल ल ल ल ल ल ल लगाइ, अब हजुरले लगाइदिनु।
यता यता
आशीर्वाद प्राप्त भएको छ।
एकछिन है, ल
हजुरले टिका लगाइदिन्छ।
एकछिन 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 है।
हजुर, यसरी यसरी
कसले बनाएको?
ल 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 ल।
सानोलाई ल
अब एउटा एउटा यो लगाइदिनु खुट्टामा।
एउटा सानो मान्छे म्याम हजुरले एउटा लगाइदिन्छन्।
ल अब म्यामले लगाइदिनु।
दृष्टु
सानोलाई
दृष्टि
यहाँ हजुरहरूको आशीर्वाद सधैँ पाइरहोस् यो छोरीले जीवनभर। एउटा उसले जुन अवस्था जन्मदै भोगेर आई, लिएर आई, त्यो अवस्थाबाट नेपालका कुनै पनि नारीहरू त्यसरी हजुर यो खुवाउने हजुर
अब यो खुवाउने त होला नि होइन?
हो। अब
सबै त्यो त नुन पनि खुवाउनु पर्यो आज।
एकछिन खुवाउनेको फोटो अलि राम्रो लिनुपर्छ है
हजुर ल
त्यसमा
अलिकति त्यो
होइन, त्यो सबै
सानो त आमै कस्तो राम्रो
अझ
ताली पड्काउन।
यस्तो यता यता सानो
अन्नप्रास।
आयो, त्यो ब्यानर पनि आएको छैन।
ताली हेर्न थाल्यो।
उता भीम सर पनि देख्ने गरी ब्यानर पनि आएछ।
ओहो भयो पुग्यो।
अब
यसो चम्चा लगाइदिन्छु त अझ एकपल्ट।
अझ चम्चा लगाइदिउँ।
हजुर, तिनपल्ट हुन्छ। अनि फोटो पनि धेरै खिच्दाखेरि कुनै राम्रो आउँछ नि।
ल त ल त
ल खाइ
भइहाल्छ, सक्यो।
दाहिने हातले
दाहिने हातले यता फर्किनु पर्यो, यताबाट यता फर्किनु पर्यो।
सिमरन
ल
फेरि ल,
उता उता उता।
फेरि ल, ल्याउ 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 ल्याउ
फोटो खिच्न उयो दिला
ल, यो फेरि धेरै खायो भने बिरामी पर्ला फेरि।
सुधि
अँ खुवाउनु हुँदैन धेरै।
यहाँ राख्नुभयो नि। अब
यो एउटा यसो मुखमा
ल ल ल ल
दिदी श्री, दिदी श्री पनि
म आउँछु सबैतिरबाट।
छानी ल ए ल छानी ए
माता श्री पनि। ल
यता हेरौँ, यता फोटोलाई। दाइ तपाईँ
आनी एहे
एकछिन है दिदी, तिनचोटि खुवाउनु न एकचोटि।
खायो?
पनै मेरो फोटो खिच्छु छुट्यो मेरो दिदी। ओ गुड।
है
जाऊ न म्याडम श्रीमान।
मोबाइल आयो।
मोबाइल आयो अरे भाइ,
मोबाइल आयो।
लगाइदिए जस्तो होला।
हजुरलाई कुन लगाउँ?
मलाई जुन लगाइदिनुहोस्। Choices, choices.
ए पुरुषलाई र महिलालाई फरक फरक कलर फरक हुन्छ नि है।
कलर कलरको।
प्रेफरेन्सको कुरा हो नि त।
कस्तो दामी
रातो सल लाएर त हिँड्नु अलि अप्ठ्यारो लाग्छ, मान्छेले मान्छ पिङ्क कलरको सल, रातो सल लाएर हिँड्नु।
सिधा।
ल भयो।
होइन।
अब एउटा फोटो लिउँ सामूहिक।
अब खै हजुरलाई लाउनु पर्यो नि त।
मलाई लाउने हो?
कुन कलर लाउनु?
ए जुन भन्यो
कुन लाउने हो?
सरले त पाए ग्रे लगाइदिनु।
ग्रे
त्यो रातो हुँदैन बरु।
ग्रे लाउनु बेला भएको छैन भनेर।
येल्लो लगाइदिउँ।
येलो हुन्छ, येलो हुन्छ।
ए ल हुन्छ ल।
नमस्कार यहाँलाई श्रीमानजी। जस्तो यहाँले आज म तुलसा देवी हरिहर फाउन्डेसन तुलसालयमा आएर एउटा सानो नानीलाई अन्नप्राशनको एउटा सुवर्ण अवसर र त्यो नानीको पनि असाध्यै उज्जवल भविष्यको कामना सहित यहाँले यसरी अन्नप्राशन गराउनु भयो। यो हाम्रो लागि र तुलसालयको लागि र समग्र नेपाली को लागि पनि गौरवको कुरा हो। र यहाँले चाहिँ आजको यो अवस्था, यो स्थितिलाई चाहिँ र यो अवसरलाई चाहिँ कसरी लिनुभएको छ, कस्तो अनुभूत गर्नुभयो?
यो अन्नप्राशन भनेको चाहिँ हाम्रो संस्कृति हो, होइन, कल्चर हो।
हजुर
प्राय हाम्रो परिवारहरूमा यस्तो खुवाउने ओर्ने त थियो, तर आज खुवाएको चाहिँ जुन छ अन्न बच्चालाई जुन खुवाइयो त्यो चाहिँ एउटा अनौठो छ क्या। अनौठो भन्नाले एउटा अत्यन्त गरिब परिवारको बच्चा जहाँ बाउआमाले हेरचाह गर्न नसक्ने, आमा पनि बितिसकेको होइन, बाउ पनि अपाङ्ग, त्यस्तो अवस्थाको दयनीय अवस्थाको एउटा बच्चालाई यो तुलसादेवी हरिहर फाउन्डेसनले हुम्लादेखि लिएर आएर यहाँ लिएर आएर त्यो बच्चालाई हुर्क्याएर अनि आज जुन हामीले चाहिँ अन्न बच्चालाई चाहिँ आज खुवायौँ, यो चाहिँ एउटा विशेष महत्त्व। यस्तो त अब मैले अहिलेसम्म कहिले कहीँ भएको जस्तो लाग्दैन होइन, यसरी अरू अनाथ आश्रमहरूले पनि यसरी गरेको जस्तो लाग्दैन, यो पहिलो हो। र यसमा भाग लिन पाउँदाखेरि एकदम खुसी लागेको छ। र बच्चाको जुन यो अहिलेको जुन हामीले अन्न जुन खुवायौँ बच्चालाई, त्यो बच्चा हेर्दा पनि यति राम्रो बच्चा छ। र अब यो संस्थामा यो बच्चा आयो होइन, यहाँ हुर्केर बढेर उसको भविष्य उज्जवल हुन्छ भन्ने चाहिँ मेरो कामना छ।
हजुर, यहाँले तुलसा देवी हरिहर फाउन्डेसनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो संस्थालाई जसरी चाहिँ उहाँले अहिले हाम्रो बहिनीले जसरी गरिरहनु भएको छ त्यसलाई उहाँले लङ लाइफ बनाउनु पर्यो, एकदम जीवनभरि यो संस्थालाई चाहिँ मर्न दिने होइन। यो संस्थाबाट जति बच्चाहरू आएका छन् अहिले जसरी कष्ट भोगेर जसरी चाहिँ एउटा प्रयास गरेर मेहनत गरेर एउटा भावना उहाँले गरेको त आमाको नाउँमा होइन, त आमा उहाँले मलाई के सुनाउनु हो भनेदेखि उहाँको माताजीको स्वर्गीय हुँदाखेरि, स्वर्गवास हुँदाखेरि उहाँको उमेर नै 15 वर्षको थियो। त आमाको नाउँमा श्राद्धे श्राद्धे पितृ दानहरू गर्नुभन्दा यस किसिमको आमाको नाउँमा एउटा चाहिँ आमालाई एउटा प्रख्यात बनाउने अथवादेखि आमाको नाउँमा केही गरिदिने, यसबाट पनि एउटा के हुन्छ भन्दाखेरि महत्त्व त्यो पितृको आत्मालाई शान्ति हुने हुन्छ। किनभने पितृ भनेको त एउटा यो संसार छोडेर हिँडिसकेका हुन्छन् होइन, र तिनीहरूको नाउँमा एउटा धार्मिक काम गर्दाखेरि यो काम एउटा उत्कृष्ट काम हो। त यो काम उहाँले जुन यसरी सुरु गर्नुभएको छ यसलाई चाहिँ उहाँले यसलाई चाहिँ टुट्न दिन ओर्न, यसलाई चाहिँ यो के छ भने त्यसै यो समाप्त भएर जाओस् नजाओस्। अब जसले गर्छ त्यसलाई त दुःख हुन्छ, उसले मेहनत गर्नुपर्छ, कति प्रयास गर्नुपर्छ, आर्थिक कुराहरू हुन्छन्, त्यो जोड्न त्यो मिलाउन गाह्रो हुन्छ। तर जुन भावनाबाट आमालाई जीवित गर्नको निम्ति यो काम गरिरहनु भएको छ, उहाँले दुईवटा काम गर्नुभयो। एउटा त आमालाई जीवित गराउनु भयो, आमाको आत्मालाई शान्ति गराउने काम गर्नुभयो। अर्को त्यो जुन बच्चाहरू छ, टुहुरा बच्चाहरू छन्, जसको चाहिँ परिवारको हैसियत छैन, जसले परिवारले पाल्न सक्दैन, त्यो हैसियतका बच्चाहरूलाई ल्याएर उहाँले खुट्टा टेकाइदिएपछि एउटा अर्को आनन्दको कुरा आउँछ। ती बच्चाहरू चाहिँ अहिले त्यही भनौँ न, यो अहिले 6-7 महिना पुगेको जुन हामीले अन्न प्रसान खुवायौँ नि जुन बच्चालाई, त्यही बच्चाले नै उहाँलाई झ्यामिरहेछ नि त। त्यो बच्चा भनेपछि हरेक बच्चालाई उहाँले जुन किसिमको एउटा चाहिँ महत्त्व दिएर उहाँले यहाँ ल्याएर राखेर तिनका भविष्य बनाउँछु भन्ने एउटा चाहिँ अठोट लिएर काम गरिरहनु भएको छ। त्यो चाहिँ भावना उहाँको कहिले नमरोस्, सधैँ उहाँको त्यो रहोस् र योभन्दा धेरै बच्चाहरूले चाहिँ लाभान्वित हुन् यो धेरै बच्चाहरूले। किनभने यस्तो कामहरू गर्न एकदम कठिन छ, बहुत मुस्किल छ, तर जुन विचारले उहाँले गरिरहनु भएको छ त्यो विचार चाहिँ सधैँ उहाँमा रहिरहोस् र उहाँलाई अप्ठ्यारो पनि नपरोस् काम गर्नलाई भन्ने मेरो भावना छ। र धेरै बच्चाहरू चाहिँ यहाँ चाहिँ त्यसरी चाहिँ लाभान्वित हुन् र धेरै उहाँले जसरी अहिले हुर्काउनु भएको छ ती उनीहरूले आमा नै मान्दछन्, किन आफ्ना आमा बाबु त उनीहरूले पाएनन्, तर तिनको माया पनि पाएनन्, पाउन अथवादेखि बाध्य भए, पाउन नसक्ने अवस्थामा पुगे।
हजुर हजुर
तर भए पनि उहाँलाई जसरी अहिले आमा मानिरहेका छन्, यी बच्चाहरू चाहिँ हुर्केर बढेर संसारभरि छाएर उहाँलाई सधैँ एउटा आमाको रूप, मूर्तिको रूपमा, आमाको एउटा रूपमा चाहिँ उनीहरूले देखुन् र यो संस्था चाहिँ फलोस् फुलोस्, यसले उन्नति गरोस्। उन्नति भनेको यस्ता धेरै बच्चाहरूलाई चाहिँ सहयोग गरोस् भन्ने हाम्रो भावना हो।
हस्। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ तुलसालय हरिहर फाउन्डेसनमा र यहाँ 20-22 जना नानीहरू छन्, जहाँ चाहिँ यो फाउन्डेसनले विभिन्न ठाउँ स्थान र बाट उनीहरूलाई ल्याएर पुनर्स्थापना गरिरहेको छ र भर्खरै पनि अन्नप्राशनको काम पनि भएको छ। यी साना नानीहरू भोलिका भविष्यका कर्णधार हुन्, कोपिलाहरू हुन्। यिनीहरूको संरक्षण गर्नु सबैको दायित्व हो र हरिहर फाउन्डेसनले यति राम्रो काम गरिरहेको छ तुलसालयले। हामी सबैले यो कामको एकदम सराहना गर्नु जरुरी पनि छ।
ओए आइज
ल नाच्नुहोस् त, ल कस्तो नाच्न आउँछ? नमस्ते, के हो तिम्रो नाम?
नमस्ते। अग्रणी,
अग्रणी। अनि कति क्लासमा पढ्छौ?
क्लास 5,
5मा। अनि तिमीलाई मनपर्ने कुरा के हो?
डान्स।
डान्स गर्न सक्छौ?
गीत बिना आउँदैन।
गीत गाउन आउँछ? ल गीत गाइदेऊ। ओके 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 ल।
जुन गाउँदा पनि हुन्छ। नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा भोगी जाति कठिन परिस्थिति आए नि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ।
दर्शक पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, तुलसालयमा यसरी ज्येष्ठ नागरिकहरूलाई पनि संरक्षण गरिएको छ र विभिन्न ठाउँबाट उद्धार गरिएका व्यक्तिहरूलाई पनि यहाँ राख्ने काम गरिएको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। म यहाँ पनि तुलसालय फाउन्डेसनले यो बस्नको लागि व्यवस्थापन गरेको छ र यहाँ महिलाहरूलाई पनि बस्ने व्यवस्थापन गरिएको यो छुट्टै कोठा हो। म यहाँहरूलाई देखाइरहेको छु। र यस्तै गरी यहाँ विभिन्न ठाउँबाट उद्धार गरेका महिलाहरूको लाई राखिएको छ। यहाँ तुलसालयले यति राम्रो काम गरेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। कुरा गर्नुहुन्छ? नमस्कार, कहाँबाट आउनुभयो? कुरा गर्ने अवस्थामा हुनुहुन्न उहाँहरू। म यहाँहरूलाई देखाइरहेको छु। विभिन्न ठाउँमा बस्नुभएका, विभिन्न ठाउँमा। आमा नमस्ते। यति बेला यहाँहरूलाई हेराइरहेको छु, मैले देखाइरहेको छु र तुलसालय फाउन्डेसनले व्यवस्थापन गरेका कुराहरू र यो किचन हो। यही किचनबाट नै यहाँ आश्रममा बसेका महानुभावहरूको लागि अथवा यहाँ आश्रितहरूको लागि चाहिँ खाना बनाउने र यहाँबाट खाना खुवाउने काम गरिन्छ।
केही न केही समस्या छ, त्यो चाहिँ पैसाले पनि होइन, पदले पनि होइन, शिक्षाले पनि, हरेक मान्छेको समस्या छ कि। त्यो समस्या यो चाहिँ नि लाइभलीहुडकै समस्या हो, जीवनकै समस्या हो, अरू पनि समस्या छ। समाजसेवामा यसको सीमा छैन, चाहे एकदम धनाढ्य मान्छे होस् चाहे एकदम गरिब मान्छे, हरेक मान्छेको समस्या छ। यसो भित्र हेऱ्यो भने समस्यामा छ कि, भित्र चिन्तनभित्र बसेको छैन भने सक्दै सक्दैन, अर्का बुझ्नै सकिँदैन कि। त्यस कारण मलाई मेरो कुरा के छ भने यस्ता कुराहरू यो आध्यात्मिक कुरा हो, यो भौतिक कुरा मात्र होइन, पैसा कुरा मात्र पनि होइन। यही लगनशीलता लाग्ने भनेको यही हो सबै कुरा भन्ने मलाई लाग्छ। त्यस कारण यो बालबालिकाहरू जुन छ यिनीहरूको आज खुसी पनि लाग्यो कि यिनीहरूको कस्तो जीवनबाट कस्तो जीवनमा आएको पनि देखियो र भविष्यको पनि धेरै कुरा गर्नुपर्ने होला। हामी सबै जो जो जहाँ जहाँ छौँ होइन, अलिअलि लामो तरिकाले सपोर्ट गर्न के सकिन्छ, सोचिदिन पायो भने हुन्थ्यो भन्ने। अब कति सकिन्छ, सकिने गर्ने, नसकेर अब के नसकेपछि के गर्ने, एउटा चाहना हुन्छ, चाहना हुँदा हुँदा पनि नसकिने हुँदो रहेछ होइन। अब फेरि सकिन्न भने पनि सकिन्न क्या, सकिन्छ भने पनि जस्तो तपाईँहरूले गर्नुपर्छ, सकिँदो रहेछ नि त।
जस्तो मेरो एउटा प्रश्न यहाँलाई, जुन आज एउटा नवीनतम कामको सुरुवात भएको छ, यो संस्कारले समाजलाई कस्तो खालको प्रभाव पार्छ?
अनि सामाजिक समस्या हो नि, समाजमा सबै अपराध मनोवृत्तिका खराब मान्छेहरू छन् भन्ने जुन किसिमको हल्ला मचाएको हुन्छ नि, यो यस्तो हेरेपछि होइन है। समाजमा धेरै राम्रा मान्छेहरू छन्, असल मान्छेहरू, त्यसले चाहिँ सकारात्मकता दिन्छ भन्ने मलाई लाग्छ। यो त यो जति मान्छे पीडित होला त्यो हिसाबले त यो नगर्ने होला होइन। हामी त बाहिर धेरै नै हेरेका छौँ, धेरै पीडित मान्छेहरू छन्, सडकमा हेरिरहेको छौँ, कसैले केयर नगरेको। यी त भाग्यमानी हो जसले चाहिँ नि उहाँ जस्तो आमा भेटाएर होइन यो काम गर्छु भनेर लाग्नु भएको छ। यसले कसैले देख्यो भने, अब नदेख्दा त मैले पनि अब नदेखेको भए मलाई थाहा हुँदैन थियो, तर देख्ने देखाउने किसिमको जुन किसिमको हामीले समाजमा जुन हामीले देख्छौँ नि, त्यसपछि अनि महसुस हुन्छ कि होइन असल मान्छेहरू छ है, असल मान्छेहरू छ भनेको भावनाले नै मान्छेलाई असल बनाउँछ र फेरि अर्कोलाई पनि यो सानातिना दुःखहरू कष्टहरू यो अरूलाई चाहिँ नि एकदमै एम्प्लिफाई गरेर भन्न छोड्छ कि बरु आफूले सक्ने गर्ने भने के को गुनासो मात्रै गरिराख्ने, आफूले सक्ने पनि त जति सकिन्छ गर्ने भने त्यो गरिदियो भने पुगिहाल्यो नि भन्ने कुरा हो। मान्छेले खालि अर्काले गरेन के गर्नु भन्दा तपाईँले आफै के गर्नु भएको छ भनेर मैले यति सानो भए पनि गरेको छु, 1 इन्च भए पनि 1 सेन्टिमिटर पनि काम गरेको छु भन्ने चाहिँ नि भावना आउँछ कि भन्छु। यही हो फाइदा समाजमा यस्तै चिजहरूको होइन। समस्या सबै अब सरकारले गर्न नसकेर, राज्यले गर्न नसकिरहेको स्थितिमा व्यक्तिहरूले गरिरहेछन् नि, समूहहरूले गरिरहेछन्। यो चिज यसलाई राज्यले कसरी इनेबल गर्ने, कसरी यसलाई चाहिँ नि इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिने भने फेरि सरकारले सोच्नुपर्छ कि। सोचेन भने फेरि अलग अलग भएर फेरि काम हुँदैन, धेरै भत्किन्छ। एउटा मान्छे केही पर्ला है, भवितव्य होला, त्यो कोल्याप्स पनि नहोस् कि संस्थाहरू।
नमस्कार, आज हामी तुलसालय फाउन्डेसनको एउटा नवीनतम कार्यक्रममा उपस्थित छौँ र यहाँ पनि उपस्थित हुनुहुन्छ। यो किसिमको जुन कार्यक्रमहरू भयो, यसलाई पत्रकारको आँखाले हेर्दा यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
पत्रकारको आँखाले हामी अब यस्ता घटना दुर्घटना समाचारहरू दिनदिनै ठोकिरहने व्यवसायका प्रोफेसनका मान्छे हामी। आज म चाहिँ सुरुदेखि हेरिरहेको छु यहाँ। अब यो मानिस नै देवता हो होइन, देवतालाई पूजा गर्छ मानिसले, मानिस नै देवता हो। यो देवताको मन्दिरमा अब सुशीला कार्की जस्तो नेपालको पहिलो महिला प्रधान न्यायाधीश, उहाँले आएर एउटा अनाथ एउटा बालिकालाई पास्ने कार्यक्रम, यो मलाई अचम्म लागिरहेको यो पत्रकारको आँखाबाट कसरी देख्नु भनेर तपाईँले प्रश्न गर्नुभयो। हामीले समाजमा कस्तो सन्देश दिन सक्छौँ भन्दाखेरि यी अनाथहरूको पनि, यी असहायहरूको पनि, यी गरिबहरूका पनि मानिस छन्, उहाँहरूले गर्ने माया, उहाँहरूले समाजका प्रति जुन दायित्व ठानेर आउनुभयो होइन, उहाँलाई अब एउटा सामाजिक आइकन हो उहाँहरू भनेको। उहाँहरू जस्तो व्यक्तिहरू आएर यस्ता सामाजिक कार्यमा सहभागी भइदिँदाखेरि अब यस्तो अहिले मैले मानिस देवता भने नि, यो देवताको मन्दिर सञ्चालन गरिरहेको सरु सुवेदी जस्तो यो तुलसादेवी हरिहर फाउन्डेसनका संस्थापक, अब उहाँलाई नै कसरी सुरु भयो, सुशीला श्रीमानले अघि सोध्नुभयो, यो यस्तो सामाजिक काम गर्ने, यो आश्रमले सञ्चालन गर्ने कसरी सुरु भयो तपाईँको होइन, तपाईँको मन मनसाय मानसिकता कसरी सुरु भयो उहाँले सोध्नुभयो। उहाँले के भने कोरोनाको बेलामा धेरै मान्छे भोका भए, सडकमा खाना बाँड्न गएको, अब दुखी पिर मर्का हुन्छ नि, खानु नपाएका सडकमै बाँच्ने धेरै मान्छे देखेर त्यो केही समय हामीले त्यहाँनिर त्यो खाद्यान्न बाँड्ने क्रममा अनि सहन नसकेर त्यसो भए यी सधैँ सडकमा बास भएको त्यो उहाँले भन्नुभएको थियो, त्यो सडकमा त्यो कोरोनाको बेलामा खाद्यान्न बाँड्न, खानेकुरा बाँड्न जाँदाखेरि कहिलेदेखि यहाँ बस्छौ, कहाँबाट आएको के भन्नु भन्दाखेरि उहाँसँग अब धेरै आँसु पोखिएका कथाहरू उहाँले सुनाउनु भएको थियो। अनि कतिपय मान्छे यस्तो छ कि वर्षौँदेखि सडकमै, त्यसो भए त एउटा बनाउन भयो भने मेरै घर छ भनेर घरको फ्ल्याट खाली गरेर यसरी ल्याएर राखेर सुरुवात गरेर गरेको। पछि भैँसेपाटी प्रहरीले एउटा उदाहरणीय रूपमा हामीलाई लियो भनेर भन्नु। त्यसैले मैले आजको घटनाको हेर्दाखेरि चाहिँ एउटा बालिकाको अन्नप्राशन यस्तो सृजनात्मक कामै उहाँले चाहिँ कसरी सुरु गर्नुभयो र सुशीला कार्की जस्तो नेपाली समाजले चिन्न जानेको त्यस्तो व्यक्तित्व उपस्थित भएर यो कार्यक्रममा सहभागी भएर त्यो नानीलाई सगुन खुवाउनु भयो। यो हेर्दाखेरि हाम्रो समाजमा धेरै समाचार आउँदा मान्छेहरूका अब यो नेताका एक्टिभिटिजहरू, भाषण आदि इत्यादि नेगेटिभ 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 प्रायः देखिन्छ नि, बिहान अखबार पल्टाएर हेऱ्यो सबै नराम्रो घटना यस्तो भन्दा पनि यति राम्रो समाजमा सन्देश छ नै, यो सन्देशलाई हामीले फैलाउनुपर्छ भन्ने मलाई एउटा पत्रकार आँखाले देख्ने कुरा एकातर्फ छँदैछ, इन्सपायर पनि गर्यो यसले। हामीले यस्ता समाजलाई
जस्तो यहाँले यति भनिरहँदा एउटा पत्रकारले यस्ता फाउन्डेसनहरू जसले व्यक्तिगत लगानीबाट होइन चाहिँ धेरै संस्थाहरू पनि सञ्चालन भएका छन्, फाउन्डेसनहरू छन् यस्तै उदाहरणका, तिनीहरूलाई प्रमोट गर्न चाहिँ पत्रकारको कलमले कतिको भूमिका खेल्नुपर्ने हो?
हो। अब भूमिका यस्तो हो, राज्यले गर्नुपर्ने दायित्वभित्र यिनीहरू पर्छन्। राज्य भनिसकेपछि राज्यमा हामी पनि पर्छौँ। मैले त्यसरी व्याख्या गर्छु, सरकार र राज्यमा फरक छ। सरकारले गर्ने दायित्व हो, सरकारभन्दा माथि राज्य हो। हामी राज्यका अङ्ग हौँ, हरेक नागरिक राज्यको कम्पोनेन्ट अङ्ग हो। हामीले गर्दा पनि हुन्छ, हामीले सक्यौँ। यो एउटा उदाहरण हो, यसले चाहिँ अघि भीमप्रसाद उपाध्याय सरले भन्नुभयो नि, सकिन्न भनेपछि सकिन्न, काम गर्दै जाँदाखेरि सकिँदो रहेछ। जस्तो उहाँले सक्नु भएको छ, मैले किन नसक्ने त्यो भावना लियो भने, किनभने त्यो नेपाली समाजमा एउटा उखान छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामीले सबै मिलेर मानिसलाई मानिसले सहयोग गर्नु त हो नि, मानिसलाई मानिसले सेवा गर्ने हो होइन। चराचर जगतलाई नै मानिसले त गर्ने, किन प्राणीको प्राण छ भन्ने थाहा पाएर उसप्रति दया करुणा मान्छेले राख्ने हो भने पहिलो सहयोग त हामीले मानिसलाई गर्नुपर्छ। मानिस बाँचे चराचर जगत बाँच्छ, उसले बचाउन सक्छ होइन। त्यसैले सरकारले गर्नुपर्ने ठाउँमा कतिपय ठाउँमा चुकेको अवस्था छ, किनभने सरकारका आँखाहरू तत्त ठाउँमा पुगेका छैनन्। त्यो सरकारका आँखा नपुगेका ठाउँमा राज्यका कम्पोनेन्ट हामी नागरिक हाम्रो आँखा पुगेका छन्, हामीले पनि यति गर्न सक्यौँ भने अब यो स्थलबाट सरकारलाई घचघचाउन सजिलो हुन्छ। ए सरकार हेर यहाँ यस्तो छ, एउटा व्यक्तिले यति गरिरहेको छ, यो सडकबाट ल्याएको छ। उहाँले अहिले हेर्दाखेरि चाहिँ कति 44-45 जिल्लाबाट अब कति मान्छे आए, कति पुनर्स्थापित भए, कतिपय परिवार सम्पर्कमा आए लिएर गए, कतिपय अब आउँदैछन्, कतिपय अनाथहरू छन्, कतिपय टोरा छन्, कतिपय बाबुआमाले लौन भनेर रोइ कराइ गरेर आएर रोएर म केही गर्न सकिनँ भनेर आमाले नै अनुनय विनय गरेर बच्चा छोडेको अवस्थाहरू छ होइन। त्यसैले यी चिजहरू जुन सामाजिक प्रतिनिधित्व उहाँले गर्नुभएको छ नि, यो सामाजिक कार्यको यस मार्फत सरकारलाई भन्ने यी इक्जाम्पल हो, उदाहरण हुन्। यस्ता उदाहरणहरू हामीले समाज बाहिर ल्याइदिनुपर्छ अनि राज्यले पनि त्यहाँबाट थाहा पाउँछ, सरकारले पनि त्यहाँबाट थाहा पाउँछ।
नमस्कार।
नमस्कार।
यहाँले आज यो नवीनतम काम गर्नुभयो।
हजुर
यो नवीनतम कामको सोच अनि यो तुलसा देवी हरिहर फाउन्डेसन निर्माणको अलिकति यसको इतिहास पनि बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
नमस्कार। फेरि पनि तुलसा देवी हरिहर फाउन्डेसनको इतिहास मेरो जननी दिवंगत आमा तुलसा देवी र अहिले 78 वर्ष हुनुभएका मेरा बा हरिहरको नामबाट स्थापना गरिएको तुलसा देवी हरिहर फाउन्डेसन। अब इतिहास लामो छ, तपाईँसँग कति समय छ भन्ने कुरा भयो। म 15 वर्षको थिएँ, मैले आमा गुमाएँ 2050 सालमा। आमा गुमाउँदा आमालाई क्यान्सर भएको रहेछ, हामीलाई थाहा दिइएन। 2 चम्चा पानी खाँदा 2 लिटर जति फिज निकाल्ने मेरी आमाले के भएको थाहा हुँदैन थियो। हात भए हात, जामा भए जामा थापिन्थ्यो बमिट सफा गर्नलाई। त्यसरी आमाको उपचार 18 महिना आमाको सेवा गरिसकेपछि आमाको निधन भयो। आमाको निधन भइसकेपछि 4 दिन पछाडि मेरो दाजुहरू जो किरिया बस्न भनेर साउनको बेला थियो, 4 दिन पछाडि मात्रै किरियापुत्रीको रूपमा उहाँहरू उपस्थित हुँदाखेरि म छोरीले पकाएको पानी छोराले खान हुँदैन, किरिया बसेको छोराले त्यही किरिया बसेकी छोरीले दिएको पकाएको पानी खान हुँदैन भन्ने पण्डितको भनाइलाई उद्धृत गर्दै मैले चाहिँ छोरीले कसरी क्रिया गर्ने त, छोरीले कसरी आमाको पिण्ड दिने त, सेतो पिण्ड जुन तिल चामल घिउमा हालेर पिण्ड दान गरिन्छ, त्यो पिण्ड मात्रै आमाको मुक्ति हो त, आमालाई गरेको श्राद्ध भनेको त्यो मात्रै हो त, छोरीले कसरी एउटा आमाको श्राद्ध गर्छन् त भन्ने एउटा उदाहरणको पाटो तुलसालय हो। तुलसालय भनेको तुलसाको घर तुलसालय हो। यहाँ अब यो छोरीको पास्नीको कुरा आयो। यो छोरी जसरी मैले 15 वर्षमा आमा गुमाएँ, यो छोरीले 5 मिनटमा आमा गुमाए। हुम्लाको एउटा विकट गाउँमा छोरी नै जन्मेको कारणले त्यो आमाले आफ्नो देह त्याग गरेको मान्छु म। 100वटा गाई खाएपछि बाघ पनि मर्छ, सायद सातौँ गर्भ पनि छोरी नै जन्मियो भने म बाँच्दिनँ होला अथवा म मर्छु होला भन्ने यस्ता शब्द उहाँले पक्कै पनि धेरैचोटि बोलेको हुनुपर्छ। र छोरीको मुखै नहेरी, छोरी जन्मी भनेको कुरा थाहा पाएपछि छोरीको मुखै नहेरी मुख अन्त फर्काएर ढलेकी आमा 5-7 मिनटमा नाडी छाम्दा नारी छैन, आमा छैन। यस्तै छोरी जो जन्मदै एउटा भाग्य लिएर जन्मेको भन्छु म यसलाई, यस्तो छोरीले पाउनुपर्ने हरेक संस्कार, हरेक संस्कृति, हरेक अधिकारहरू यो छोरीले पाउनुपर्छ भन्ने चाहिँ मलाई लागेर छोरीलाई, यो छोरी मसँग आउँदा 20 दिनकी थिए, माघ 20 गते मसँग आउँदा 20 दिनकी थिए। म आफू 11 दिन सुत्केरी बसेर यसको न्वारन 11 दिनका दिन बाहुन बोलाएर पढाएँ, न्वारन राखेँ र अहिले 6 महिना लाग्दैछ र यसको विधिवत रूपबाट पास्ने गरेँ, मैले अन्नप्राशन गरेँ। अब जे जे छ हाम्रो नेपाली संस्कारमा संस्कृतिमा जे जे छ परम्परागत अनुसार हामीले गर्नुपर्ने कुराहरू, यसले पाउनुपर्ने अधिकारहरू र यस्ता छोरीहरूले जति पनि मसँग छोरीहरू छन् पाउनुपर्ने अधिकारका कुराहरू तुलसालयले सँगसँगै मैले पुरा गरेको छु।
आज अन्नप्राशनको काम सम्पन्न भएको छ, यसमा यहाँले कस्तो अनुभूत गर्नुभयो?
यो एउटा एकदमै अविस्मरणीय हुनेछ मलाई, होइन, एकदमै प्रसन्न छु। अब सुशीला श्रीमान जस्तो व्यक्तित्व हाम्रो अनुरोधमा यहाँ आइपुग्नु भएको छ, यो नै हाम्रो लागि असाध्यै ठुलो। र छोरीले भोलिको दिनमा मैले मुखले त नभनौँ तैपनि त्यो ठाउँ मेरी छोरीले लियोस्, ताकि मैले यस्तो गरेको थिएँ, मैले लगेर भात खुवाएको थिएँ, मेरो हातबाट सुरुवात भएको थियो यो नवीनतम कार्य भन्ने सम्म समाचार चाहिँ श्रीमानको कानमा पुगोस् भन्ने मेरो एकदमै आजको दिनमा बिन्ती छ।
जस्तो यो नानीको नाम न्वारन गर्नुभयो, नाम के राखिदिनु भयो?
यसको स्तुति नाम राखेका छौँ हामीले, न्वारनको नाम अर्कै जुरेको छ।
हजुर, जस्तो यहाँले यो संस्था होइन, अब एउटा परिकल्पना आमालाई सम्झेर गर्नुभयो र यसको सुरुवात यहाँले कसरी सुरुवात गर्नुभयो, यो गर्दाखेरिका यहाँका होइन अब सुरुवाती अवस्था र अहिले आउँदाखेरि कति समय भयो, त्यसको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
सामाजिक क्षेत्रका कुरा गर्दा सामाजिक दायित्व भन्ने चिज हामीले भित्रैबाट आएपछि मात्रै गरिँदो रहेछ, जुन कुरा म बाल्यकालमै गर्दो रहेछु भन्ने कुराको महसुस अहिले हुन्छ। किनभने हामी गाउँबाट एक हुल 5-7 वर्षका छोराछोरीहरू हामी स्कुल जान्थ्यौँ। हामी स्कुल पढ्ने ठाउँ अलिक टाढा थियो। फर्केर आउँदा साँझ पर्थ्यो। साँझ पर्दै जाँदा कोही अन्धा, कोही अपाङ्ग, कोही वृद्ध वृद्धा बाटोमा अलपत्र परेका बालबालिका बाटोमा भेटिन्थे गाउँ टोलमा पनि। अनि तिनीहरूलाई देखेपछि एकदमै कारुणिक अवस्था हुन्थ्यो मलाई चाहिँ। अनि म आफूले बोकेको किताबको झोला, मसँग मभन्दा 2 वर्ष कान्छी मेरी बहिनी, गाउँका साथीभाइ, उनीहरूलाई त्यो झोला दिएर म पठाउँथेँ ताकि ती वृद्ध वृद्धा अथवा असहाय अपाङ्गहरूलाई उनीहरूको घर खोजेर कहाँ छ घर लगेर पुर्याएर आउँ। म 5-7 वर्षको अवस्थादेखि नै मैले त्यो कार्य गर्थेँ। बेलुका साँझ परिसक्यो, मलाई खोज्नलाई मेरो बा आफू जानुहुन्थ्यो। यसको अर्थ के भन्ने कुरामा चाहिँ सामाजिक दायित्व भन्ने कुरा मनबाट र धेरै अगाडिबाट आउनुपर्ने रहेछ। कुनै पनि अवस्था देखियो अनि पेसागत रूपमा अथवा मान्छेको हुटुटीमा लागेर फलानाले गरो म पनि गर्छु त्यो भन्ने नहुँदो रहेछ। त्यो अवस्थादेखि नै मैले सामाजिक कार्य गरेको रहेछु। सामाजिक क्षेत्रमा मेरो दायित्व चाहिँ त्यतिखेरैदेखिको रहेछ। यी कार्यहरू निरन्तर थिए। कतिपय कुरा देखेर गरिन्थ्यो, कतिपय कुरा देखिए, कतिपय कुरा देखिएनन्। पछिल्लो चरणका कुरा गर्दा र जुन कुरा अहिले स्थापित हुँदै आएको छ यो चाहिँ कोभिडबाट सुरु भयो।
हजुर।
कोभिडमा हामीलाई देशलाई नै अब सबै आक्रान्त भयो। पर्दा खोलेर हेर्दा पनि एउटा कोरोना भाइरस भन्ने चाहिँ यत्रो मुख बाएर बसेको छ पर्दाभित्र, पर्दा बाहिर भन्ने खालको एउटा अवस्थामा म भित्र चुप लाएर बस्न सकिनँ। कोभिडको 20औं दिन पछाडि, कोभिड भएर लकडाउन भएको 20औं दिन पछाडि हामी सडकमा निक्ल्यौँ, तुलसादेवी हरिहर फाउन्डेसनको ब्यानर बनाएर।
हजुर। हजुर, त्यो चाहिँ त्यति बेला चाहिँ यहाँले कोभिडमा होइन, कोभिडको समयमा चाहिँ एउटा अभियानको रूपमा चाहिँ सहयोगहरू यहाँले प्रदान गर्नुको लागि चाहिँ सडकमा निस्किनु भयो होइन?
त्यतिखेर ब्यानर हो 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 कोभिडको बेलामा हामीले एकैचोटि उद्धार गर्ने कार्य भन्ने हाम्रो भएन। स्टेप बाई स्टेप कस्तो भयो भने सडकमा ज्याला मजदुर गरेर खाने मानिसहरू मरिरहेको समाचारले देखाउँथ्यो, सडकमा आएर रोइरहेको देखिन्थ्यो, कतिले सुसाइड गरे भन्ने कुरा सुनिन्थ्यो, घरबेटीले बाहिर लखेटी दिए भन्ने समाचार सुनिन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो कुराले हामी हरदम म आफूभित्र एकदमै ज्वाला दन्किन्थ्यो। म एकदम भित्र आफू खाना खाएर म बस्न सक्दिनँ थिएँ। कोभिडको बेलामा सबै मोटाए भन्थे, म दुब्लाउँदै गएको थिएँ, मलाई खान मन लाग्दैन थियो। त्यस पछाडि 20औं दिनबाट हामी सडकमा निक्ल्यौँ। एक दिनमा 50 परिवारलाई राहत वितरण।
हजुर।
राहत वितरण भनेको कस्तो भने चोक चोकमा खाना पकाएर बाँडियो, तर घरमा वृद्ध बाआमा होलान्, सुत्केरी आमा बा, सुत्केरी महिला होलान्, बिरामी बच्चा होलान्, असहाय होलान्, यी चिजहरूलाई हामीले कसरी दिने त, कसरी वितरण गर्ने त? चोक चोकमा खाना पकाएको ठाउँमा खान नसक्ने, नजाने, खाना जान नसक्ने व्यक्तिहरू त भोकै मर्ने। मेरो घरमा बिरामी छ, मलाई अर्को एक माना चामल अथवा एक पोका खाना दिएन भन्दा हामी पनि दिँदैनथ्यौँ, अल्छी गऱ्यो अथवा भोलिलाई माग्यो भन्ने अवस्था जसको पनि हुन्थ्यो। त्यो हुँदा हामीले राहतको रूपमा 5 किलो चामल, दाल, तेल, बिग्रेर नजाने तरकारी जस्तो मस्यौरा, गेडागुडी, यी यस्ता चिजहरू, आलु एक एक पोका बनाउँथ्यौँ। त्यो पोका चाहिँ 50 पोका बनाउँथ्यौँ एक दिनलाई, गाडीमा राख्थ्यौँ। ठाउँ ठाउँमा हामी आफै मोबाइल रूपबाट, मोबाइल सर्भिसबाट एक दिनमा 50 पोका 50 परिवारलाई पुग्ने कुरा हामी त्यहाँ बाँड्ने गर्थ्यौँ। बाँड्दाखेरि त्यसले के उदाहरण दियो भने घरमा भएका व्यक्तिहरू, वृद्ध वृद्धा, बालबालिका जो हिँडेर पकाएर खान जाने, पकाएको ठाउँमा खाना खान जान नसक्ने अवस्थामा पनि उहाँहरूले घरमा हामीले दिएको चामलले, हामीले दिएको रासनले, जुन राहतले सहज ढङ्गबाट घरमै पनि गिलो पकाएर पनि खान सक्नुभयो, सबै परिवार बसेर खान सक्नुभयो, सबैको पेट भरियो। हामीले दिएको चिजले 2 छाक अथवा 4 छाक, सानो परिवार हुँदा 5 छाक, ठुलो परिवार हुँदा 2 छाक त खान पाएँ भन्ने हिसाबले पनि हामीले राहतको कार्य सुरु गऱ्यौँ। राहतको कार्य सुरु गर्दै जाँदा खाना पकाउने चिज नभएका मानिसहरू पनि सडकमा भेटियो, जसको खाना पकाउने चिजै छैन, चुलो छैन, ग्यास छैन, भाँडाकुँडा छैन, खाना पकाउने ठाउँै छैन। त्यस्तो मान्छेलाई हामीले बिहान राहत वितरण गर्ने, बेलुका खाना पकाएर 300 प्याकेट खाना हामीले वितरण गर्ने त्यो अवस्था हामीले क्रिएट गऱ्यौँ।
हजुर।
यो क्रम जारी हुँदै गयो। अब कोभिड बढ्दै, लकडाउन बढ्दै गयो, यो हाम्रो कार्यक्रम जारी हुँदै गयो। त्यो अवस्थामा अर्को के फेला पर्यो भने कहिलेसम्म हामीले खाना पकाएर वितरण गरिरहने त, कहिलेसम्म तिनीहरूलाई राहत वितरण गरिरहने त, तिनीहरूको पुनर्स्थापना के हुन्छ त, विकल्प के हुन्छ त भन्ने सिलसिला चल्यो।
त्यसको विकल्प के हुन छ?
सिलसिला चलिसकेपछि हाम्रो नजिकै भएको भनेको भैँसेपाटी बुङमती प्रहरी प्रभागमा सम्पर्क गरियो।
हजुर।
सम्पर्क गर्दा विभिन्न अरू अरू आश्रमहरू छन्, आश्रमहरूमा पुर्याइदिने, जो अब सडकमा अलपत्र परेको छ, 24 घन्टा अथवा वर्षौँसम्म हामीले खाना पकाएर दिन सक्ने अवस्था छैन, शरीरमा लाउने लुगा छैन, हामीले पुराना लुगा खोजेर पोको पारेर लगेर सधैँभरि दिइरहने अवस्था छैन, कुनै आश्रमले आश्रय दिनुपर्छ यिनीहरूलाई भन्ने हिसाबले हामी अघि बढ्यौँ।
अब अरू अरू आश्रमहरूसँग चाहिँ यहाँले समन्वयको काम गरेर चाहिँ तिनीहरूलाई चाहिँ उद्धार गरेर अरू आश्रमहरूमा पुर्याउनु हो।
अघि समन्वय हजुर
जस्तो यहाँले यो बिचमा
पुर्याउने अवस्था क्रिएट गर्ने क्रममा अरू आश्रमबाट त्यतिखेर स्वीकृति भएन।
हजुर हजुर
मतलब उहाँहरूले चाहिँ अब कोभिड लागेको छ, हामी भित्रै भएका मानिसहरू बिरामी छन् भन्ने कुराहरू आए। अब त समाइसकेको अथवा एउटा मर्न लागेको मान्छे भेटिसकेपछि त्यसलाई ती छोडेर मर्न दिएर हिँड्न मैले सकिनँ।
हजुर।
नसकेपछि मेरो घरमा कोभिडको कारणले ढोका बन्द गरेर गाउँ जानुभएका दुईटा फ्ल्याटका परिवार हुनुहुन्थ्यो, उहाँहरूलाई तपाईँहरूको 7 महिनादेखिको भाडा म लिन्न, मलाई फ्ल्याट खाली गरिदिनुहोस्, एउटा तपाईँहरूको सामान एउटा कोठामा राखिदिन्छु, मलाई फ्ल्याट चाहियो भनेर उहाँहरूलाई अनुरोध गर्दा उहाँहरूलाई पनि भाडा फ्री भयो। काम छैन, कुनै सहकारीमा काम गर्नुहुन्छ, कोही बोर्डिङ स्कुलमा पढाउनुहुन्छ, त्यतिखेर सबै बिदा, सबै बन्द, उहाँहरूलाई पनि खुसी हुनुभयो उहाँहरू पनि। त्यस पछाडि हामीले मेरो आफ्नै घरमा भैँसेपाटी ललितपुर 25मा छ, आफ्नै फ्ल्याट खाली गरेर जस्तो अवस्थामा भेटिन्छ, मेरो बाल आश्रम मात्रै पनि होइन, वृद्ध वृद्ध आश्रम मात्रै पनि होइन, मानसिक रोगी मात्रै राख्ने पनि होइन, समग्रमा म समाजमा उत्रिसकेपछि एउटा वृद्ध मरिरहेको छ, त्यहाँ लडिरहेको छ, होइन म बालबालिका मात्रै पाल्छु भनेर म तिनीहरूलाई नागेर अगाडि बढ्न सकिनँ। मैले एउटा मानसिक रोगी त्यहाँ छटपटाइरहेको छ, उसलाई औषधिको खाँचो छ, उसलाई ट्रिटमेन्टको खाँचो छ, मेरो मायाको खाँचो छ, म होइन मानसिक रोगी होइन वृद्ध वृद्ध मात्रै हेर्छु भनेर म त्यसलाई ती सर्वाङ्ग अवस्थामा छोडेर हिँड्न मैले सकिनँ। यो
समग्रमा सबैलाई त्यस्तो अवस्थामा जहाँ जहाँ यहाँले देख्नुभयो सबैलाई चाहिँ उद्धार गरेर चाहिँ सुरुवात गर्नुभयो होइन, राख्नुभयो।
सुरुवात।
र अब अहिले पनि कतिजना हुनुहुन्छ त्यस्तो?
अहिले मसँग मानसिक रोगीहरू 17 जना हुनुहुन्छ।
हजुर
अत्यन्तै हस्पिटल नै भर्ना गर्नुपर्ने भैँसेपाटीमा हुनुहुन्छ।
हजुर
उहाँहरू यहाँ अहिले हुनुभएको पनि उहीँ भैँसेपाटीमै।
हजुर
अहिले हामी चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा छौँ।
हजुर
चाँगुनारायण नगरपालिकाले चाहिँ हामीलाई बालबालिका र वृद्ध वृद्ध मानसिक रोगीहरू एकै ठाउँमा नराख्नुहोस् भनेर समग्रमा राख्नको लागि स्वीकृति नदिएको कारणले यहाँ अहिले हामी जुन ठाउँमा छौँ चाँगुनारायण 4 मा यहाँ बालबालिकाहरू हुनुहुन्छ, यहाँ 26 जना हुनुहुन्छ। अहिले हामीले 11 जना बालबालिकालाई पुनर्स्थापना गरिसकेका छौँ र तुलसादेवी हरिहर फाउन्डेसनकै नाममा चिठी काटेर आउँदै गर्नुभएका बालबालिका पनि हुनुहुन्छ भने वृद्ध वृद्धहरू 17 जना हुनुहुन्छ अहिले।
हजुर। जस्तो यहाँले यति यसरी काम गरिरहँदा सबैभन्दा ठुलो एउटा पाटो हुन्छ होइन, त्यो चाहिँ आर्थिक पाटो होइन। यहाँले भनिरहँदा मैले चाहिँ मनमा पनि मलाई लागिरह्यो यो आर्थिक व्यवहार होइन चाहिँ यहाँ चाहिँ कसरी गर्नुभयो? यो त व्यक्तिगत लगानीले त सम्भव छैन यो अहिलेसम्म होइन। अब जस्तो कोभिडको समयमा जब यहाँ रोडमा निस्किनु भयो नि सहयोग दिनको लागि अथवा खाना खुवाउनको लागि, त्यो दिनदेखि आजको दिनसम्म आइपुग्दा त यहाँ त निकै ठुलो खर्चको एउटा अवस्था छ होइन। त्यो व्यवस्थापन चाहिँ यहाँले कसरी गर्नुभएको छ? व्यक्तिगत गर्नुभएको छ, सामूहिक गर्नुभएको छ, अरू साथीहरूको सहयोग छ, कसरी चाहिँ गर्नुभएको छ र अरू के अपेक्षा राख्नु भएको छ राज्यबाट, स्थानीय निकायबाट, त्यो भनिदिनुहोस्।
एकदमै हामीले बोल्नुपर्ने कुरा चाहिँ वास्तवमा यो हो जस्तो लाग्यो मलाई होइन। तँ आँट म पुर्याउँछु भन्छ भगवान्ले। हाम्रो सुरुवात त्यसरी नै भयो। सुरुवातमा म आफूले कोभिडको बेलामा अब प्रष्ट भन्नुपर्दा भन्न मिल्छ मिल्दैन थाहा भएन, तर मैले गोदावरीमा रहेको मेरो 4 आना जग्गा बेचेको थिएँ।
हजुर।
हातमा पैसा थियो 40 लाख रुपियाँ। हातमा पैसा भएपछि मान्छेलाई आँट आउँदो रहेछ भन्छन्, मलाई आँट त्यसैले दियो र राहत वितरण गरेँ मैले। 20-21 दिनबाट मलाई अलिअलि सहयोग हुन थाल्यो। आज मैले राहत आजको खर्च म बेहोर्छु, भोलिको खर्च म बेहोर्छु भन्नेहरू समाजमा यथेष्ट हुनुहुन्छ, उहाँहरूकै सहयोग मलाई प्राप्त भयो र 21औँ दिनबाट मैले राहत वितरण गरेको 21औँ दिनबाट मैले सहयोग प्राप्त गर्न थालेँ र उहाँहरूको सहयोगले म समाजमा गएँ। उद्धार कार्यको लागि पनि त्यस्तै हो। अब सुरुमा आफूले नगरिकन म यो काम गर्छु, मलाई पैसा ल्याऊ भन्ने कसैले पनि गर्न हुँदैन, त्यसमा म त झन् गर्दै गर्दिनँ। अहिले पनि मलाई पैसा ल्याऊ भन्ने मेरो आफ्नो मलाई आँटै आउँदैन, किन कहिले मागेर खान पनि जानिएन, सकेसम्म अर्कालाई दिने स्वभाव र जसले जति दिनुहुन्छ, कसैले एउटा बर्थडे मनाइदिनुहुन्छ 5,000को, कसैले 10,000को मनाइदिनुहुन्छ, त्यही मध्येबाट कसैले अब मेरो सहयोग भन्नुहुन्छ 15,000 रुपियाँ दिनुहुन्छ, त्यो बाहेक भर्खरै मात्रै कोही जोडिँदै हुनुहुन्छ, नत्र त्यस्तो ठुलो फन्ड छैन। गत वर्ष एउटा सानो नेपाल सरकारले एउटा सानो सहयोग गरेको छ व्यवस्थापनको, त्यो 5% पनि पुगेन।
भन्न मिल्छ हाम्रो दर्शकहरूलाई, सरकारले एक्लै होइन, अब यहाँले सरू सुवेदीले एक्लै यत्रो एउटा फाउन्डेसनलाई चाहिँ अगाडि 40 लाख रुपियाँ आफ्नो जग्गै बेचेर सुरुवात गरिरहँदा राज्यले चाहिँ कति चाहिँ आफ्नो ओपिनियन देखाएछ, हाम्रा दर्शकलाई भन्न मिल्छ कति छ?
त्यतिखेर हामीले काम गर्दै गरेको यो फाउन्डेसनले अहिले जुन बच्चा स्थापना गर्ने, यो आश्रमको रूपमा स्थापना गर्नुभन्दा पनि राहत वितरण गर्दाखेरिको पाटोमा उसले 15 लाख रुपियाँ पैसा हामीलाई सहयोग गरेको हो।
हजुर।
अब यसपालि कति गर्छ त्यो यकिनन छैन, थाहा छैन।
स्थानीय निकायबाट कस्तो छ?
स्थानीय निकायबाट मलाई अहिलेसम्म 1000 रुपियाँ पैसा पनि आएको छैन। स्थानीय सरकार
चाँगुनारायण नगरपालिकाले कसरी लिइरहेको छ यो?
चाँगुनारायण नगरपालिकाले अब लिएला, अब हामी गत
भर्खरै आएको भयो होइन।
माघबाट यहाँ छौँ र स्थानीय निकाय अब ललितपुर नगरपालिकामै स्थापना भएको र ललितपुर महानगरपालिकैभित्र रहेको र धेरैचोटि मैले त्यहाँ मेरा कुराहरू लिएर अनुरोधका रूपमा जाँदाखेरि पनि मेरो सुनुवाई चाहिँ ललितपुर महानगरपालिकाले लिएको छैन।
जस्तो यहाँले यति काम गरिरहँदा सँगै बसिरहनु भएको यहाँको जीवनसाथी हुनुहुन्छ। भनिन्छ एकजना पुरुष सफल हुनको लागि महिलाको महत्त्वपूर्ण हात हुन्छ भने जस्तै यहाँ सरू सुवेदीले यति ठुलो कामको सुरुवात र आजको यो अवस्थासम्म आइपुग्दा चाहिँ फेरि एउटा सफल पुरुषको हातले नै हो भन्न सकिन्छ। उहाँको एउटा जीवन साथीको सहयोगलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
उहाँ यो ठाउँमा अथवा मेरो ठाउँमा नहुनु भए भए म सरू सुवेदी सरू सुवेदी रहन्न थिएँ होला, होइन? सायद विमल काफ्लेको श्रीमतीको रूपमा रहन्थेँ होला। आज म सरू सुवेदीको रूपमा छु, त्यसको श्रेय त सबै उहाँलाई जान्छ। तर म यति सफल पनि भएको छैन कि उहाँले त्यो हात बढाइरहनु पर्ने। सफल भएका दिन पक्कै पनि भन्ने छु। आज म यो दौरानमा छु, सफल हुन्छु, त्यस पछाडि उहाँको हात कति रहन्छ त्यस पछाडि भन्ने छु।
हस्, यहाँका आगामी दिनहरू सफल होऊन्, हार्दिक शुभकामना।